पैसा बहुत छ बरकत छैन, दो घडीको पनि फुर्सद छैन। पैसा छ त सब कुछ ठिक छ, समुद्र किनारे पानी बिक्छ। यो पहली बार म गाउँ देखियो, जो भी देखियो झक्कास देखियो, प्यार मोहब्बत इंसानियत हर किसीको घरमा बरकत, माको आँचल शीतल छाउ, जन्नत लाग्यो मलाई यो गाउँ। अपन त बिन्दास है यार।
यो मुटुलाई कसरी सम्झाइ बुझा, पिर यो जिन्दगानीको सहारा एउटै भयो।
स्वागत छ तुलसी घिमिरे दाजु हाम्रो उकालोमा
Thank you, thank you, thank you very much.
यो मुटुको कथासँगै।
एक किसिमको नोस्टेल्जिया भयो क्या त्यो सुन्दाखेरि, धेरै अगाडिको त्यो याद आयो।
लामो समय रेखाको कुरा जोडिन्छ यसमा। बाँसुरीदेखि आजसम्म हेर्दाखेरि झन्डै 45 वर्षको त यो यात्रा नै भएछ।
यात्रा भयो हो, 1981। या
यो मुटुलाई कसरी सम्हालेर धानेर बचाएर हिँड्नु भएको छ?
आफै बाँच्दो रहेछ हौ भाइ। समयले समस्या पनि दिँदो रहेछ, समय आफै समाधान पनि गर्दो रहेछ। एउटा के लाग्यो भने पढेको मान्छे र पढेको मान्छेमा फरक हुन्छ भन्नुहुन्थ्यो बाबाहरूले नि। र पहिला पहिला किताब पढियो, त्यसपछि जिन्दगी पढियो। एउटा कुरो फिल के भयो भने जति जे गरे पनि जस्तो गरे पनि समय पोजिटिभ थट राख्यो भने चाहिँ समय समस्यासित आउँछ, फेरि समय नै समाधान लिएर आउँछ, त्यस्तो लाग्यो।
तपाईँको पृष्ठभूमि हेर्दा कालिम्पोङको सिन्देबुङ बस्तीबाट
हजुर,
उठेर सन् 1974मा मुम्बई प्रवेश गर्नुभएको थियो।
या 74।
त्यसबेला गुरु कमलाकर कारखानेस एडिटिङ सम्पादन सम्बन्धी
कुरा हजुर, पहिला चाहिँ फर्स्ट जीजी पाटिल, त्यसपछि कमलाकर कारखानिस।
यस्तो पनि मोड आउँदो रहेछ नि, ती गुरुले मागेको गुरु दक्षिणाका भरमा तपाईँ आज हामी यहाँ वार्ता गरिरहेका छौँ यो इतिहास बोकेर।
या या या
कस्तो गुरु दक्षिणा थियो जसले नेपाली भाषी फिल्म बनाउनु भने त्यस बेला र तपाईँ हो त नि भनेर यता आउनुभयो?
यो सिन्दुर भन्ने फिल्म बन्दै थियो त्यति बेला। त्यति बेला चाहिँ इपी र एलपी भन्ने त्यो रेकर्ड निस्किन्थ्यो क्या त। इपी चाहिँ स्ट्यान्डर्ड प्लेमा 3 मिनट 24 सेकेन्डभन्दा धेर हुनु हुँदैन थियो, र एलपी लङ प्लेमा चाहिँ जति 5 मिनट 6 मिनटको गाना छ भने पनि त्यो पुरै राख्दा हुन्थ्यो। र इपी निकाल्नुको लागि चाहिँ गाना छोटो गर्नु पर्थ्यो। गाना छोटो गर्दाखेरि त्यो रिपिटेसन्सहरू निकालिन्थ्यो। एन्ड त्यो कामको लागि चाहिँ प्रकाश थापा दाई मेरो गुरु कहाँ आउनुभएको थियो, कमलाकर दादा कहाँ, र उहाँलाई भन्नुभयो, सन्डे उहाँहरूको टिकट थियो, स्याटरडे बन्द थियो उहाँको, फ्राइडे इभिनिङमा आउनुभएको थियो उहाँहरू। त्यसो गर्दाखेरि उहाँहरूको हातमा त्यही 2-4 घन्टा बाहेक केही थिएन। र दादाले क्या मतलब यो यसो गर्नु छ, ओके त तुलसी गर्दै भनेर भन्नुभयो। अनि प्रकाश थापा दाईलाई म एकदम नै फ्यान प्रकाश थापा दाईको है, खुसी लागेको थियो, एकदम नै खुसी लाग्यो है उहाँलाई भेट्दा। नमस्ते दाई भने, ए तिमी पनि नेपाली हो भन्दा, हजुर नेपाली हो, खुसी लाग्यो दाई तपाईँलाई भेटेर। उहाँ पनि राम्रो खुसी हुनुभयो। त्यसपछि त्यो गाना काट्नुको लागि तिमी सक्छौ दाई, म गरिदिन्छु भने, र फटाफट फटाफट विदिन एक घन्टाभित्रमा उहाँहरूको तिनैवटा गाना काटेर न यो सुन्नुहोस् दाई भने, सरर सुन्नुभयो, ए ठिक छ होइन दाई, एकदम ठिक छ। अनि त्यति बेला रोयल नेपाल फिल्म कर्पोरेसन थियो त्यो उहाँ बम्बेमा, त्यो अफिस ठुलो अफिस थियो।
त्यहाँ एडिटर पनि हुन्थे यहाँबाट,
ओके,
तर उहाँहरूले त्यो गर्नुहुन्न थियो। नाम चाहिँ यहाँको उहाँहरूको जान्थ्यो है, यहाँ बसेर
यहाँको फिल्म कर्पोरेसनको शाखा त्यहाँ थियो।
त्यहाँ थियो, मतलब एडिटिङ रुमबाट सबै त्यति बेला प्रोसेसिङ वहीँ हुन्थ्यो नि त, सबै काम सेलोलाइटको कामहरू हुन्थ्यो त्यहाँ।
ओके,
एनिवे धेरै खुसी हुनुभयो। निस्किने बेलामा अन्त ए पैसा कति दिनु भन्नुभयो। पर्दैन दाइ, अब मैले तपाईँसँग बसेर काम गर्ने मौका पाएँ, यही ठुलो कुरो हो, खुसी लागेको छ दाइ। म एकदम आफैलाई राम्रो, आफैलाई भाग्यमानी नै ठानेँ होला तपाईँसँग यति काम गर्नु पाएँ भने। होइन होइन गरेर उहाँले ठुलो खालको 100 रुपियाँको नोट थियो, त्यो दिनुभयो हातमा। पर्दैन, होइन होइन राख राख, चलो एउटा सम्झना राखेँ। र पछि दादाले सोध्नु भन्दा हुँदाखेरि चाहिँ त्यो तँ त त्यो के ल्याङ्ग्वेजमा तँ त्यो मान्छेसँग कुरा गर्दै थिइस् भन्दाखेरि नेपाली भने। तुमको नेपाली आता है? अरे मैं नेपाली हूँ दा। अच्छा तँ नेपाली है? जी हाँ। अच्छा अच्छा। त्यो प्रसङ्गवश नेपालीमा कतिवटा फिल्म बन्यो भनेर सोद्धाखेरि चाहिँ मैले सिन्दुरसम्म आउँदा 7-8 वटा भयो होला भने मैले। अन्त बस नेपाल त कन्ट्री है ना भन्यो। जी हाँ। अच्छा अच्छा, बस 7-8 भन्यो। जी हाँ। खालि यसो मात्रै गर्यो। त्यसपछि एक दिन गुरु पूर्णिमाको दिन सबैलाई गुरु दक्षिणा पनि लियो उसले, दादाले गुरु आज्ञा पनि दियो। म चाहिँ कान्छो एडिटर, कान्छो एसिस्टेन्ट थिएँ। सबैबाट के के कसैले के के बडा इमोसनल थियो त्यो दिन। अनि मलाई चाहिँ हाँ तू क्या बोल रहा था, क्या ल्याङ्ग्वेज बोल रहा था? नेपाली दादा। हाँ नेपाली। एक काम करना, तू नेपाली में 10 फिल्म बनाना भन्यो। अन्त भर्खर अलिअलि रोटीसोटी खाएर बस्ने मतलब सम्म भइरहेको छु, स्ट्रगल गरिरहेको छु, फिल्म बनाउनु थियो पनि 10वटा। अनि सबैकोले ताली पनि बजाइदिए, हाँ अच्छा है अच्छा है पनि भने। अब त्यस बेला सक्दिनँ भन्नु पनि मिलेन, गुरु आज्ञा त ठिक है भने।
गुरु आज्ञा,
अन्त एक दुई दिनमा जान्छु र सम्झाउँछु कि गुरुजी यस्तो सबै पोसिबल पनि छैन, अर्को आज्ञा दियो भनौँला भनेर सोचेको थिएँ। अनि एक हप्ता जस्तो बितेको थियो। मलाई गर्दाखेरि मेरो सिनियरले छिट्टो दादाको घरमा पुग भन्नु भन्दाखेरि पुग्दाखेरि दादा बित्नु भएछ क्या। त्यो ठुलो जमघट थियो, 35वटा चेलाहरूको उसको। र त्यो गुरु पूर्णिमाको दिन एकदम नै 5 स्टार होटलमा हामीलाई सबैलाई खाना खुवाउनु भयो उहाँले, एकदम दिनभरि नै बसाउनु भयो। त्यही रहेछ लास्ट उनको, र he passed away. So त्यसपछि त्यो आज्ञा मसँगै रह्यो। कसरी बनाउनु फिल्म, 10वटा फिल्म सर्भाइभ गर्नु गाह्रो छ। र त्यसपछि मेरो साथीहरू हनिफ, राजकुमार, यिनीहरूलाई सेयर गरेँ मैले। अन्त एउटा वर्ड भन्यो कि त्यो अझै पनि याद छ हनिफले, हाँ फिल्म बनाने के लिए पैसे भी लगता है, पैसा ही लगता है नहीं, पैसा भी लगता है, जहाँ तक पैसा नहीं तब तक काम करो। त के काम गर्ने? Story, screen play, dialogue, music तो रञ्जित जी है ना, उनको बोलो म्युजिक करे। यसरी अगाडि बढाइयो क्या बाँसुरीलाई। अनि त्यसपछि पैसा खोज्दै गरौँला नि त, कोही न कोही भेटिएला नि त पैसा लाउने पनि भनेर त्यहाँ एउटा बेङ्गोली साथीलाई बोलाएर बाँसुरी बनायौँ। इन्डियामा राम्रै चल्यो, यहाँ चाहिँ चल्नु पाएन त्यति बेला। त्यो हिमाल जलेर ज्वाला भएछ भन्ने एउटा गानाले गर्दाखेरि कन्ट्रोभर्सी भयो, चलेन। त्यसपछि एउटा सक्सेस भएपछि अब अर्को कसरी गर्ने भन्ने उसमा कमल थापाजीहरू त्यति बेला यहाँ हुनुहुन्थ्यो, मतलब मन्त्री, सञ्चार मन्त्री हुनुहुन्थ्यो।
सञ्चार मन्त्री।
उहाँहरूले एउटा राम्रो उ दिनुभयो नेपाली फिल्मलाई 50% ट्याक्स रिफन्ड।
ए
त्यसले यति ठुलो टेवा पुग्यो कि नेपाली फिल्म इन्डस्ट्रीलाई, त्यो टेवा नपाएको भएदेखि यति छिटो यति फास्ट हुने थिएन, त्यो फेसिलिटी नपाएको भए। त्यसपछि त्यो सुन्दाखेरि चाहिँ होइन, त्यसो भए कुसुमी रुमाल भनेर सुरु गऱ्यौँ बनाउनु। त्यति बेला भुवन स्ट्रगल गर्दै थियो त बम्बईमै। अनि त्यसपछि भुवन, तृप्ति ती यसरी मिलेर फेरि विनोद प्रधानलाई, विनोद क्यामेरा चाहिँ तिमीले गरिदेऊ है भनेर त्यसरी नै त्यो पनि अलिअलि सबैले उठाएर कुसुमे रुमाल बनायो। कुसुमे रुमाल सक्सेस भएपछि फेरि लगातार गर्दै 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 गइयो। 10वां चलचित्र चाहिँ दक्षिणा हो मेरो, 10th film. किनभने 10वटा भन्नुभएको थियो नि त गुरुजीले, दक्षिणा।
गुरुले भन्नुभएको दक्षिणा
अन्त पहिला गुरु दक्षिणा नाम राखेको थिएँ, तर फेरि कस्तो भयो भने गुरु दक्षिणा अलरेडी कसैको भइसकेको थियो
ए भइसक्यो। भनेपछि कुसुमे रुमाल चाहिँ त्यो अघि जुन भन्नुभयो सञ्चार मन्त्रालयले सरकार, नेपाल सरकार, त्यस बेलाको नेपाल सरकारले दिएको अन्तर्गत पर्यो।
होइन। त्यसबाट दिएको भने त्यो अलिक कन्ट्रोभर्सी कस्तो छ भने त्यो फाइदा हामीले उठायौँ न, त्यो फाइदा चाहिँ उद्धव पौडेलले उठायो अनि ठिकै छ, त्यो अगाडि बढ्यो।
ए ओके।
तर हामी कुसुमे रुमालको इन्डियाको बिजनेसले चाहिँ हामी पछि फर्किनु परेन।
पछाडि फर्केर हेर्दा बाँसुरी हुँदै, कुसुमे रुमाल हुँदै, लाहुरे, देउता, चिनो, दुई थोपा आँसु, दक्षिणा, बैलदान, दर्पण छाया सहितका 10वटा भन्ने ठाउँमा यहाँले गुरुलाई गुरु दक्षिणा त 30-35वटाबाटै दिइसक्नु भएको छ फिल्मबाट, र अहिले पहाड आउने क्रममा छ। यो पहाडमा किन लाग्नुभयो?
पहाड उहिले नै बनाउने सोचेको थिएँ मैले धेरै अगाडि। लाहुरेको बेलामा हाम्रो रेकर्डिङहरू हुँदाखेरि नारायण गोपाल दाई हामीसँगै बस्नु भएको थियो। 1.5-2 महिना नारायण दाई, पेमला भाउजू, उहाँ हामी सँगै बसेको थियौँ। खुब रमाइलो दिनहरू थिए ती दिनहरू
मुम्बईमा।
बम्बईमा। र अब त्यस बेलामा यो स्टोरी भनेको थिएँ मैले। त्यति बेला चाहिँ गाउँ फर्का अभियान थियो। त्यति बेला गाउँ फर्का अभियान महेन्द्र राजाको पालाको, त्यसलाई सपोर्ट गर्ने फिल्म, सपोर्ट गर्ने सब्जेक्ट हो यो भन्दाखेरि नारायण दाले ए गजब छ यो फिल्म, ए यो सब्जेक्ट ठिक छ तुलसी गर अन्त, अनि यसको म्युजिक चाहिँ म गर्छु नि भन्नुभयो। औ रन्जित, यो यसको म्युजिक म गर्ने भएँ है, ओके ओके भन्दै रमाइलो भयो। अन्त उहाँले अनि एउटा रोल पनि, दरिलो रोल पनि गर्छु भन्नुभएको थियो है। धेरै त्योसँग त्यति बेला मजाक मजाक लाग्यो। अहिले सम्झिँदाखेरि इमोसनल मोमेन्ट्सहरू रहेछन् ती मोमेन्ट्सहरू। अनि त्यति बेला गर्नु खोज्यौँ, तर प्रसङ्गवश अरू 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 भयो, त्यस्तै भयो। यस्तो त कहाँ चल्छ त, त्यस्तो पो चल्छ त, त्यस्तो पो कहाँ चल्छ, यो पो चल्छ त, त्यस्तै खोजीमै हामी भौतारिँदै भौतारिँदै यहाँ आइपुग्दाखेरि अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनसँग धेरै कुरा हामीले सिक्न खोजिरहेछौँ। उनीहरूले पब्लिकमा आफ्नो छवि कसरी राख्ने, त्यो बनाउने उनीहरूको एउटा कुन पारा छ, हामीले हाम्रो दर्शकहरू माझमा आफ्नो ठाउँ कसरी बनायौँ, के बनायौँ र उनीहरूले कसरी बनाउने, त्यो कुराहरू पनि खोज्नु पर्दो रहेछ भनेर त्यो सोच्दै जाँदाखेरि मैले यो दर्पण छाया 2 को राम्रो भएन त्यो। त्यसपछि अलिकति राम्रै चलचित्र लिएर आउनुपर्छ भन्दाखेरि थुप्रो सब्जेक्टहरू सुनाएँ। अनि विशेष छोरीहरूको एउटा बम्बईमा बस्दाखेरि छोरीहरूलाई बसेर त्यो 6-7 जना उसको फ्रेन्ड्सहरू थियो, उनीहरूलाई दुई चारवटा सब्जेक्ट सुनाएँ। सुन्दाखेरि यति रमाइलो गरेर सुन्छन् उनीहरूले, राम्रो सुन्छन् है। अनि सुनिसकेपछि एकछिन हमको 5 मिनट दिजिए अङ्कल भन्छ, या। अन्त 5 मिनट पछाडि yes how you like the subject भनेर सोद्धाखेरि इसका रिजल्ट एक ही वर्ड में देंगे हम लोग भन्छ, या बकवास भन्छ है। यत्रो यत्रो है न्वारनदेखिको बल निकालेर सोचेर म सुनाउँदैछु। रिस चाहिँ कत्रो उठ्थ्यो भने, तर फेरि यसो सोच्थेँ यिनीहरू रियल क्रिटिक्सहरू हो, यहाँ यो अहिलेको जेनेरेसनको हो। अन्त पहाड सुनाएँ, पहाड सुनाउँदै गएँ। अन्त पहाड चाहिँ किन सुनाएँ भने चलो सुनाइ त दिउँ न यो पनि भन्ने कुरा गरेर त्यहाँ दुईजना केटाहरू थियो, एउटा उत्तराखण्डको थियो,
नेपाली भाषी।
नेपाली भाषी थियो, अन्त होइन गढवाली थियो, उत्तराखण्डको गढवाली थियो, अनि अर्को एउटा नेपालकै भाइ हो। अन्त त्यसपछि बहिनीहरू थियो, उहाँकै फेरि बम्बईकैहरू। सर सुनाए, एक मिनट अङ्कलजी, एक मिनट अरे क्या, आप इसको थोड़ा डिटेल में सुनाइए भने।
यार तिमीलाई डिटेलमा सुनाउँछु, एक घन्टामा 1.5 घन्टा लगाउँछु, फेरि बकवास भन्छ। नहीं नहीं नहीं, बकवास है तो बकवास ही बोलेंगे भाई है, ये थोडा सुनाइए न, सर सुनाए। अनि त्यो गढवाले यो त हमारा प्रब्लम है भन्यो, हमारे यहाँको प्रब्लम है भन्यो। अन्त त्यो नेपालको भाइले नि यो त उताको प्रब्लम हो दाइ भन्यो। त्यसपछि यो अहिले जुन चाहिँ कुरा निस्क्यो नि पलायन, हाम्रो सबभन्दा ठुलो प्रब्लम नै पलायन।
यो कति अगाडि सुनाउनु भयो तपाईँले?
बिफोर लास्ट इयर सुनाएँ मैले यो। अनि तिनीहरूले के भन्यो, ऐसे सब्जेक्ट पे काम कीजिए ना अंकल भन्यो क्या त, these are the subject भन्यो वो त। अनि यहाँ सो दुई चारजना भाइहरूसँग कुरा गर्दाखेरि दाइ यो हुन त पुरानै सब्जेक्ट हो भन्यो। सब्जेक्ट त एकदम पुरानो हो भाइ, मुना मदनदेखिको सब्जेक्ट हो यो। हरेकपल्ट बाहिर जानेहरूको पीडा हो यो। घरमा सबैलाई सँगै बस्नु सबलाई मनपर्छ। दसैँमा सबै लहरै बसेर टिका लगाइन्थ्यो, त्यसरी नै ठुलो हुन्जेल पनि भेटघाट सबैलाई। तर पलायन किन हुन्छ? हामी के को प्रब्लमले पलायन हुन्छ? अब कोही कोही एकदम नै यो ऐयासीको जिन्दगी जिउँछु म त्यो पर्दैन भनेर जानु भने त्यो नगण्य हो। तर हाम्रो ठुलो वर्ग पलायन भनेको चाहिँ त्यति बेलादेखि नै हो। र अब यो स्टोरी नयाँ होइन, एउटा बाध्यताले बाहिर जानुपर्ने। अनि यसपालि के बुझियो भने बाँड्यो भने सबैलाई पुग्ने रहेछ। हामी बाँडीचुँडी खाउँ भने सबैलाई पुग्ने रहेछ, तर त्यो 10 to 15%ले सबै जम्मा गरेर राखेको रहेछन्, कसरी पुग्छ? अनि उनीहरूले त्यो 80% युथले बाहिर गएर कमाएर पठाउनु पर्दो रहेछ। हामीले तथ्य निकाल्दै गयौँ भने घिनलाग्दो तथ्य छ भाइ, कसरी कमाएर यहाँ रेमिटेन्सहरू पठाउँछ। अर्को घिनलाग्दो तथ्य के छ भने बम्बे, क्यालकाटा, मद्रास यहाँको रेड लाइटबाट कति पैसा आउँदैछ यहाँ, त्यो सबै हेर्दाखेरि हामी त गोर्खाहरू पो त, नेपालीहरू पो त। एउटा जनल मानेकशले भन्थ्यो, मर्नुदेखि डराउँदिनँ कसैले भन्छ भने या त झुट बोल्दैछ या त्यो गोर्खा हो। त्यो जाति पो त एउटा इतिहास, एउटा ब्रिटिसले पनि सेल्युट गरेको इतिहास बोकेको जाति हो, संसारले सेल्युट गरेको इतिहास बोकेको जाति हो। अन्त यो जातिले कसको पैसा खान थाल्यो त, के के को पैसा खान थाल्यो त? अनि त्यो गरेर पैसा पठाउँछ भाइ यहाँ रेमिटेन्स, त्यो कति पर्सेन्ट फेरि गभर्मेन्टले काट्छ, घिन लाग्छ त्यो देख्दा। अनि त्यसरी जम्मा गरेको रहेछ नि त पैसा उहाँहरूले, त्यो पैसाहरू पो रहेछ त।
केही घटनाक्रमहरूबाट थाहा पाउनुभयो?
थाहा पाएँ मैले, थाहा पाइयो, अब जगजाहिर भयो।
ओके,
अन्त त्यसको रिजल्ट पनि अहिले देखियो क्या।
हजुर हजुर।
हजुर,
पहाड भन्ने बित्तिकै अहिले त्यसको पर्यायवाची चाहिँ रित्तिँदै गएको पहाड खालको भावना उब्जिने अवस्था छ। यहाँले भनिहाल्नुभयो मुना मदनदेखि बसाइँदेखि हाम्रो मुखियाको अनि देउराली रुन्छ, यहाँकै आफ्नो लाउरेदेखि अहिले पछिल्लो आएको भनेको परान पनि यहाँले हेर्नुभयो होला।
बसाइ अनि देउराली रुन्छ, यो सबै त परान थियो, हेरेँ परान हेरेँ, त्यसमा पनि त्यो पीडा खुब राम्रोसँग निकालिएको छ, त्यसमा प्रोट्रेट गरिएको छ।
यत्रो कथावस्तु, यत्रो सबै विषय हुँदाहुँदै पनि कतिपयले यहाँ विषय नै छैन, हामीसँग चिजै छैन, सामग्री नै छैन, खुराक नै छैन भन्ने अवस्था छ नि दाजु, त्यस्तो लाग्छ?
एक्चुअली के हुन्छ भने हामी यसो आँगनमा हेर्दैनौँ क्या त, खालि टेलिभिजनको बाहिरको देश मात्रै हेरिरहेछौँ कि त, त्यहाँ खोज्दैछौँ स्टोरी टेलिभिजनमा, बाहिरको फिल्महरूमा। कोही कोही मैले दुई चारजना डाइरेक्टरहरूलाई देख्छु, जर्मनी फिल्मको यो these are the things and I like that, त्यो इङ्ग्लिसमा उहाँहरूले डिस्कसन गर्नुहुन्छ नेपाली भाषाको फिल्मको लागि है, उहाँको थ्योरीहरू गर्नुहुन्छ, जापानको थ्योरी गर्नुहुन्छ। नो, आँगनमा बस न, आँगनदेखि यसो गाउँलाई च्याउ, त्यो गोरेटो पछि नै, त्यो देउराली पछि नै, त्यो पाइलै पछि स्टोरीहरू छ क्या त। लस्ट एन्ड फाउन्ड, रिभेन्ज, सोसियल अपलिफ्टमेन्ट, यो दुई चारवटा फर्मुलाहरू छन् क्या, त्यही भित्र नै पर्छ हाम्रो पनि। तर मैले पछि हेर्दा जारी भयो, उनको स्वेटरहरू भयो, यो किन चलेको रहेछ यो के अरे सारङ्गी है भन्दा हाम्रो दर्शकहरूलाई हामीलाई मनपर्ने चाहिँ त्यही रहेछ क्या त, हाम्रै सुख दुःखको कहानीहरू।
यतिको अनुभवमा भोगाइमा दाजुले बारम्बार रिपिट गर्ने एउटा सेन्टेन्स छ, म ताली गाली र जालीको फन्दामा पर्दै आएको मान्छे हुँ भन्नुभएको छ।
होइन, समयले अघि भने नि, पहिला ताली पाउँदा अब त्यो के हो के हो, त्यो अल्लारे टाइममा त्यो बाँसुरी रिलिज हुँदा र ताली बजाउँदाखेरि त त्यो मैले त संसारको चक्रवर्ती सम्राटै भए जस्तो एउटा कस्तो फिल हुन्थ्यो भने। अनि त्यसपछि दुई चारवटा फ्लप्सहरू पनि आयो, गाली पाइयो है, तालीको पछाडि गाली आउँदा असह्य पनि हुँदो रहेछ क्या त, हेत्तेरिका त्यो एक्सपेक्ट गरेको थिइनँ। अनि फेरि जिन्दगीमा हिँड्दै जाँदा फटा जाली, अन्त त्यो जालीहरूले जुन चाहिँ जालमा पारेर जुन पेन प्रब्लम्स है, त्यसपछि परिपक्वता हुँदै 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 गएपछि के हुँदो रहेछ भने ताली फरर बज्दाखेरि त्यो अस्तिको घटना याद आउँछ, अब यो पछाडि गाली पनि आउन सक्छ है भन्ने है त्यसलाई। त्यसपछि त्यो सब उसले गर्दाखेरि तालीले मत्याउँदैन, गालीले अत्याउँदैन है। अब फटा जालीहरूलाई चाहिँ म पत्याउँदिनँ है। त्यसो गर्दाखेरि अलिकति सजिलो भएको मात्रै हो अनुभवले।
यहाँसँग जोडिएका केही पात्रहरू र यहाँले फिल्म इन्डस्ट्रीमा ल्याउनुभएका केही पात्रहरूको सन्दर्भ पनि रोचक छ, रमाइलो छ। अस्ति भर्खरै सुनिल थापा कलाकार बित्नुभयो।
हो हो।
त्यस बेलामा जसरी उहाँले चिनो फिल्ममा इन्ट्री गर्नुभएको थियो र सुनिल थापासँगको सम्बन्धको कुरा पनि गर्नुभएको थियो यहाँले। सुनिल थापालाई कसरी सम्झनुहुन्छ अहिले?
सुनिल थापालाई पहिला त म त्यो एक दुजे के लिएमा नेपाली एक्टर छ अरे भनेर त्यो यङ केटालाई देख्दाखेरि ओ नेपाली हो यो थापा अरे, देहरादुनको, ओके, भेट्नु पनि मन लागेको नि त, किनभने बम्बईमा अलिकति नेपाली कोही छ भने पनि भेट्नु मन लागिहाल्थ्यो नि त। अनि भेट्यौँ, भेटेपछि रमाइलो, एकदम रमाइलो गफहरू, त्यसपछिको फ्रेन्डसिप भयो। अन्त प्रायः हिन्दीमै बोलिन्छ नि त त्यहाँ, अनि यति साह्रो हिन्दी बोलिँदो रहेछ कि आफै नेपाली नेपालीमा पनि हिन्दीमै बोलिरहँदा रहेछौँ हामी। अन्त अनि कुछ नेपाली फिल्ममा कुछ गरियार पनि अन्त हेरौँ न कुनै दिन यस्तो। त्योभन्दा पहिला अन्यायको लागि बोलाएको थिएँ मैले सुनिललाई, अन्यायमा एउटा इन्सपेक्टरको रोल गरौँ न भन्दाखेरि उसको एउटा ठुलो फिल्म आयो त्यति बेला, हिन्दी फिल्म।
ओके,
अन्त त्यसमा हामी चाहिँ के गर्छौँ भने अब नेपाली फिल्मको लागि त्यो हिन्दी त छोड्नु भएन नि त, त्यो अर्को फिल्ड हो, त्यो ठुलो फिल्ड हो। त्यसपछि त्यो मिलेन र अन्त अन्याय उसको मैले त त्यो सायद रिलिज भएन कि त्यो ठुलो फिल्म, त्यो बिग फिल्म, त्यो उसले त्यो रोल, त्यो फिल्म रिलिज भएको भएदेखि एकदमै इस्टाब्लिस हुन्थ्यो जस्तो फिल हुन्छ मलाई।
त्यो कुन थियो होइन?
It was a good role.
Okay,
त्यसपछि चिनोको बेलामा अब त्यो राते काइँला, त्यो त्यति बेला नाम त नामकरण भएको थिएन, तर त्यो भिलेनको लागि चाहिँ त्यो यति स्ट्रङ भिलेन हुनुपर्छ कि दुईजना हिरोले मुस्किलले कोसिस गरेर दुईजना हिरो र आमाको रिभेन्जको जुन चाहिँ त्यो जुनुनले त्यसलाई मार्नु सक्नुपर्छ र त्यसो गर्दा स्ट्रङ भिलेन चाहिन्छ भन्ने कुराहरू धेरै हुँदै थियो। त्यति बेला शिवश्रेष्ठ भाइले, उसको पनि राम्रो फ्रेन्डसिप, दाइ what about Sunil, अरे यार यस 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 भनेर सुनिलसँग कुरा भयो। अनि फुत्त आइ पनि हाल्यो। आएपछि यो उसले त्यो गेटअप्सहरू त्यो हाम्रो बालकुमारी भन्ने बहिनीसँग मिलेर गेटअप आफै बनाएको क्या, त्यो उहरू बनाएर अन्त एक एकदमै एक्साइटेड थियो, एकदमै राम्रोसँग। अन्त राते काइँला, राते काइँला भने चाहिँ मेरो गाउँकै एउटा मान्छे हो है, प्रायः यसरी नै राख्छु नि त, राते काइँला नाम यसरी। र त्यसपछि हामीले सँगै काम गऱ्यौँ। अब यत्रो लामो अन्तरालमा झन्डै 33-34 वर्ष फ्रेन्डसिप त थियो, तर काम गऱ्यौँ उनीहरूसँगै, अब भने जस्तो रोलै हुँदैन थियो। अनि यसपालि पहाडमा चाहिँ मलाई यो टाइपको एउटा रोल छ, सुनिल गरौँ ल भन्दा या भन्यो। फेरि गर्ने भनेर सोधिँदैन थियो क्या त, सुनिल यो गर्ने भन्दा ठिकै ओके। अन्त त्यहाँदेखि गेटअप सेटअप भने यो तिम्रो डिस्कस गर है भनेर उसले एउटा गेटअपहरू लियो एन्ड we enjoyed. म फेरि 35 वर्ष नै प्रमोद प्रधान, चिनोमा प्रमोद प्रधान क्यामराम्यान थियो। अन्त हामी त्यहाँ तिनजना खुब मजा आएर आउँथ्यो, त्यही टिम थियो।
त्यही टिम छ,
अन्त मदनजी पनि हुनुहुन्थ्यो। एउटा राम्रो रमाइलो वातावरणमा त्यो फिल्म कम्प्लिट भयो। त्यहाँदेखि डबिङ आधी उधी डबिङ भइसकेपछि उताबाट आएर गरौँ न त भनेर त्यत्तिकै त्यत्तिकै त्यो त्यत्तिकै रह्यो। फेरि हेरौँ के गर्दैछु।
तर त्यो रहन्छ छ नै सुनिल।
होइन होइन, सुनिल थापा is there, त्यो त एकदम राम्रो
सुनिल थापाको हकमा हिन्दी, नेपाली, भोजपुरी पनि हुन्छ दाजु।
हो। सुनिलले धेरैमा गरेको छ, धेरैमा गरेको छ। हिन्दीमा त एउटा कुरा चाहिँ के छ भने बिचमा एकजना भने सुनिल थापा त यहाँ चाहिँ भन्दा भाइ काम खोज्दै आएको होइन है भने, सुनिल थापा र प्रकाश थापा यो दुईजना चाहिँ नेपाली क्षेत्रमा काम खोज्नु आएको होइन उनीहरू। प्रकाश थापा एकदम इस्टाब्लिस्ड भिलेन हो हिन्दी फिल्मको, सुहाग रात, मिलन की रात, प्राण साहबहरूको टक्करको भिलेन हो, ह्यान्डसम भिलेन। र त्यो टाइम छोडेर नेपाली फिल्मको लागि आएको हो। उसलाई जति पनि गाली सबभन्दा धेरै मैले खाएको छु प्रकाश थापा दाईको है, के के भन्नुहुन्थ्यो, तर एउटै शब्दले कि म उहाँको फ्यान हुँ। उहाँले जुन समयमा नेपाली फिल्ममा आएर एउटा एउटा गति दिनुभएको छ त्यो कहिले पनि भुल्नु हुँदैन, कसैले पनि भुल्नु हुँदैन। अर्को चाहिँ सुनिल थापालाई चाहिँ नेपाली फिल्मको एउटा मोह नै थियो र हिन्दी फिल्मको राम्रो राम्रो के अरे छोडेर पनि कुदेर आउँथ्यो यहाँ। त्यो चाहिँ मान्नुपर्छ, यो दुईवटा कुरो चाहिँ।
नेपाली फिल्ममा जानेर वा नजानेर सुनिल थापा जस्तो धेरै पात्रहरू यहाँले भित्राउनु भयो। उगेन छोपेलदेखि डेनी ड्याङजोक्पासम्म, श्रवण घिमिरे हुनुभयो, निरुता सिंह, उत्तम प्रधान, भुवन केसी नै, उदित नारायणदेखि दिलीप रायमाझी र अहिले पहाडमा नयाँ क्यारेक्टरको रूपमा आफ्नै छोरी पनि हुनुहुन्छ।
आउँदैछन् हजुर।
यो उत्खनन त्यो संयोगले हुँदो रहेछ कि कसरी हुन्छ? उदित नारायणलाई फिल्मको हिरो बनाउने टाइपको, ड्यानीलाई ल्याउने आफ्नो कथामा सुट गराउने टाइपको।
त्यो डेनी साहबको चाहिँ कस्तो हो भने उहाँहरूकै हो त्यो प्रोजेक्ट, उहाँकै हो। डेनी साहबको एउटा प्रोजेक्ट थियो, त्यो फिल्ममाथि काम गर्ने, त्यो यो माथि स्क्रिन प्ले र डायलग चाहियो भन्नुभयो उहाँले। अन्त त्यो मैले गर्ने मौका पनि पाएँ राम्रोसँग। अन्त उगेन भाइ, उहाँको भानिज, उहाँ चाहिँ हिन्दी फिल्ममा नै एसिस्टेन्ट डाइरेक्टरको रूपमा काम गरिरहनु भएको थियो र उहाँले त्यो डेब्यू गर्ने एज ए डाइरेक्टर भनेपछि अब फेरि डेनी साहबहरू चाहिँ एकदम नै हरेक चिजलाई एकदम नै क्लोजली उ गर्नुहुन्छ। जस्तो स्क्रिन प्ले गरिसकेपछि यसलाई अलिकति फास्ट गर्नु सकिन्छ भन्दा या हुन्छ भनेर त्यो गरियो। त्यसपछि डायलग्सहरू, बट he enjoyed त्यो डायलगहरू म गरिसक्दाखेरि या मजा आयो यार यो भन्ने कुरो। फेरि त्यो कतिवटा क्यारेक्टर्सहरू हालिदिएँ नि मैले त्यहाँ, त्यो कोही छ भन्ने त्यो एउटा मत्थु क्यारेक्टर थियो नि, त्यो सबै क्यारेक्टर्सहरू भयो, दक्षिणाको क्यारेक्टर सबै मेरो गाउँमा छेउछाउमा भइरहेको ती पात्रहरू हुन् क्या त। अनि र त्यो मौका पाइयो उहाँसँग काम गर्ने, डेनी साहबसँग काम गर्ने। अनि त्यसमा चाहिँ एउटा के थियो भने बङ्गालीमा चाहिँ एउटा सुन्दर शब्द छ तुलसीजी, एउटा सुन्दर शब्द छ, त्यो आउनु सक्छ कि सक्दैन नेपालीमा भन्नुभयो, कुन चाहिँ भन्दा बन्धु। किनभने त्यो नानी र त्यसको रिलेसनमा बन्धु भन्ने एउटा शब्द आएको छ, त्यसले एकदम बाँधेको छ। नेपालीमा छ त्यो शब्द, त्यस्तो साथी त्यस्तो। अन्त छ एउटा भने मिज्यू, मिज्यू, अरे यार यो त त्योभन्दा मिठो भयो या। सो त्यसरी त्यो मिठो तरिकाले काम गरियो र एउटा सक्सेसफुल फिल्म उगेनजीको भयो।
दिलीप भाइलाई चाहिँ त्यही दर्पण छायाकै कुरा गर्दै जाँदाखेरि अन्धाको रोलमा चाहिँ उत्तमलाई ठिकै भयो। अनि त्यो फटाको रोलमा चाहिँ कसलाई भन्दै गर्दा गर्दै त्यो एकपल्ट डान्स हेऱ्यौँ हामीले। अनि डान्समा दिलीपले लिडिङ पनि गरेको होइन, ब्याकमा गर्दै थियो त्यो। अन्त ठ्याक्कै आँखा, सबैको आँखा त्यहाँ थियो, त्यो भाइको जुन चाहिँ मुभमेन्ट्सहरू थियो नि। अनि राजु पछि थाहा भयो राजुको एसिस्टेन्ट, ए के अरे राजुको चेला हो भनेर राजुलाई त्यो भाइ इन्ट्रेस्टेड छ भन्दाखेरि हो एकदम इन्ट्रेस्टेड छ भनेर पठाउन, हेरौँ न एकपल्ट भेटघाट गरौँ न भन्दाखेरि बिहानै त्यो भाइ आएको र उसले जुन पाराको फोटोग्राफ्स लिएर आयो नि त्यसबाट थाहा भयो मान्छे कति इन्ट्रेस्टेड रहेछ भनेर। ल भाइ गरौँ भनेपछि त्यो दुईजनाको जोडी खुब राम्रो भएको थियो। निरुतालाई चाहिँ हामीले दक्षिणामा लिएर आएको थियौँ, दक्षिणा, अनि तृप्तिलाई कुसुमी रुमाल है, उदित, यिनीहरू सबै मतलब एउटा के भयो भने यो क्यारेक्टरमा यो चाहिन्छ हो त्यस्तो केही पनि होइन है, जे भेट्यो त्यसरी गइयो, जे भेट्यो त्यसरी गइयो।
जे भेटिन्छ वरिपरि।
अन्त भेटेपछि अब उदितलाई फाइटर बनाउनु भएन है, उसको हिसाबले त्यो त्यसरी गयो त्यसरी।
यति आर्टिस्टहरूको कुरा भयो जस्तै यहाँको फ्यामिली इन्डस्ट्री टाइपकै छ नि एक प्रकारले, जस्तो तुलसी घिमिरे आफै हुनुभयो, श्रवण रञ्जित ससुरा हुनुभयो, कुसुम भारती आफ्नै अनि छोरीहरू पञ्चमी र भावनाहरू, त्यो पनि अघि यहाँले भने जस्तै सजिलो वरिपरि जे भेटिन्छ त्यही टाइपको हो अथवा?
केटाकेटीहरू एक्ज्याक्टली कस्तो हुँदो रहेछ भने मलाई केही जग्गामा अलिकति धोकाहरू पनि भयो, विश्वास गरेकोबाट अलिकति विश्वासघात पनि भयो। अनि टिम एकदम कोर टिम चाहिँ आफ्नो हुनुपर्छ, विश्वास गर्नु सक्ने। भन्दाखेरि अर्को कुरो के भयो भने जस्तो भारती वाइफ हुनुभन्दा पहिला मेरो एसिस्टेन्ट थिइन् तिनी, कुशेर रुमालमा तिनी एसिस्टेन्ट थिइन्, पछि बिहा भएपछि। अनि रन्जित दाईसँग त मेरो बाँसुरीदेखिको नै टिम थियो, उहाँ र उहाँको म्युजिक र मेरो कुन त त्यसो गर्दाखेरि पछि भारतीसँग बिहे भएपछि ससुरा भए। अनि हुन त आजसम्म ससुरा बाए भन्दिनँ म उहाँलाई, दाई दाई नै भन्छु, उहाँले गाउँले मतलब मान्छेले हेर्दाखेरि चाहिँ यो ज्वाइँ ससुरा हो भन्दैन कसैले है। अनि त्यसपछि भारती डाइरेक्सनमा सघाउनु थालिन्। अनि नानीहरू चाहिँ मैले मेरोबाट ट्रेनिङ लिनुभन्दा पनि नानीहरू चाहिँ उहीँ गएर बालाजी आर्ट्समा काम गरे। यिनीहरूले एकदम नै गाह्रो हुन्छ बालाजी आर्ट्समा काम गर्नु, एकदम नै दुःखले सिक्नुपर्छ। र यिनीहरूको इन्ट्रेस्ट सानैदेखि फिल्म भयो। फिल्म भएपछि बम्बेमा गएर यिनीहरूले आफ्नो एजुकेसन सकिसकेपछि एउटाले प्रोडक्सन डिजाइनिङ सिकिन्, अर्कोले चाहिँ अब त्यो प्रोडक्सनकै हात गरेपछि यिनीहरूले त्यहाँ धेरै अनुभव बटुलेर अनि मलाई सघाउँदैछन् यिनीहरूले। एक्चुली यिनीहरूले they are helping me.
Okay, मैले अघि पनि भने 45 वर्षदेखिको लेगेसी जस्तो छ दाजु। अहिले नयाँ पुस्ताको समयहरू डिजिटलमा गइसके, तर कतिपय एनालगमै पुरानै पद्धतिमा पनि चल्नेहरू पनि छन्। अहिले आएका नयाँ पद्धतिका, नयाँ शैलीका, नयाँ कथाका, भावभूमिका फिल्महरू कतिको हेर्नुहुन्छ र त्यस्तो खालको नयाँ प्रवेश कतिको भएको छ?
नयाँहरूको हेर्छु भाइ, म सकेसम्म हेर्छु है, किनभने यिनीहरूले जुन पाराले इन्डस्ट्रीलाई एउटा गति दिनु खोजिरहेको छन्, राम्रो राम्रो डाइरेक्टरहरू आएको छन्। अब यस्तो छ, ठुलो भेल नै आएको छ नेपाली फिल्मको। अब त्यसमा एकदम नै सेलेक्टेड मान्छेहरू पनि एकदम नै राम्रो आएको छन्। म हेर्ने गर्छु फिल्महरू, अनि त्यो किन हिट भयो त्यो हेर्छु, किन फ्लप भयो त्यो पनि हेर्छु र स्टडी गर्नुपर्छ। हामीले अहिले पनि एकदम नै स्टडी गरिरहेको छौँ, स्टडी गरिरहनै पर्छ। मेन भाम भाइको चाहिँ मैले बासुली भन्ने हेरेँ, त्यो हेरेको छु।
त्यसो भए अलिकति थोरै पहाडकै सन्दर्भमा।
पहाड चाहिँ कस्तो भने एउटा त्यो 4 लाइन लेखेको थिएँ त्यति बेला मैले उहाँलाई, के अरे नारायण गोपाल दाईले लु लेख त, म म्युजिक गर्नु पऱ्यो नि त, अन्त दाइ म गीतकार कहाँ हो फट्ट भन्ने बित्तिकै लेख्ने, लेख न तिमी राम्रो लेख्छौ, लेख लेख लेख। अन्त सँगै बस्थ्यौँ त्यति बेला बम्बेमा। बिहान एकछिन एक 5-10 मिनट पछाडि चिया खाइसक्यो, लेखिसक्यौ दाइ म लेख्छु ल गरेर त्यो करले 4 लाइन लेखेर दिएको थिएँ मैले क्या त। तर त्यसैलाई मैले बेस बनाएँ। यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभिएको पहाड। त्यो लाइन 4 लाइन लेखेर दिएको थिएँ। हो ए तिमी त लेख्छौ नि भनेर एन्करेज खुब गर्नुहुन्थ्यो उहाँले। एनिवे, पहाडमा अहिले हाम्रो ठाउँहरू छ नि, म गाउँ बस्तीमा हुर्केको केटा हुँ मान्छे। कस्तो भयो भने बारी बाँझो भयो भने पहिला बनमारा पलाउँछ क्या। बनमारासम्म चाहिँ फाँडफुँड गरेर त्यसलाई जलाएर फेरि खेती गर्नु सकिन्छ। काँस पलाएपछि गाह्रो हुन्छ। अनि हाम्रो पहाडको सबै खेतहरूमा काँस पलाइसक्यो क्या। अब कसरी त्यसलाई फेरि वापस पिता पुर्खाले त्यो जङ्गल फाँडेर भस्मे फाँडेर खेत बसाएको थियो उनीहरूले, गाउँ बसाएको थियो। अनि थुप्रो गाउँहरू अहिले पैसा त पठाइदिन्छ छोराहरूले छोरीहरूले, तर त्यो पैसा के गर्नु? अब त्यो साधन छैन भने त्यो पैसाको के औचित्य? र पनि सबै गाउँ जङ्गल भइसक्यो, सरी, गाउँहरू सबै जङ्गल भइसक्यो। कालिम्पोङमा नेपालको चामल आउने बेला भयो है भन्थ्यो क्या, नेपालको चामल नेपालको चामल भन्थे। त्यति बेला नेपालको चामल भनेपछि अर्कै हुन्थ्यो त्यो। अनि अब नेपालको कोदो आउने बेला भयो, नेपालको फापर आउने बेला भयो, नेपालको चामल आउने बेला भयो। अनि अहिले नेपालमा इन्डियाको चामल कहिले आउँछ भन्ने हुँदो रहेछ क्या त्यो। भनेपछि त्यति फरक परिसक्यो, खेतीपाती हुँदैन। अनि अलिकति सजिलो खेती गर्नु गाह्रो हुन्छ, जोत्नु खन्नुदेखि लिएर माटोसँग माया हुनुपर्छ क्या त, माटोको गन्ध मन पर्नुपर्छ। र त्यो जेनेरेसन अब अहिले अब हेर्नु, गुजरात, पन्जाब, युपी, यो जति पनि खेतीहरू हुन्छ नि इन्डियामा, त्यो खेतीपाती गर्ने पहिलाको तरिका अर्कै थियो। अहिले नयाँ जेनेरेसनको केटाहरूले आएर नयाँ जेनेरेसनले नयाँ किसिमले खेतीपाती गर्छ। तर खेतीपातीमा कम्ती गरेको छैन उनीहरूले, प्लटिङ गरेर घर बनाएको छैन उनीहरूले, प्लटिङ गर्नेमा गरे होला तर खेतीपाती गर्ने ठाउँ। त्यस्तै हाम्रो खेतीपाती होइरहनु पर्थ्यो क्या त, होइरहनु पर्थ्यो, भएन। र त्यसको सल्युसन भन्दा आउनुपर्छ एक दिन फर्केर फर्केर आउनुपर्छ। कि त माइन्ड मेकअप गर कि हाम्रो गाउँ एक दिन टोटली जङ्गल हुन्छ। जति बुढाबुढीहरूले रुँगेर बसेको छ नि, माटोको मायाले रुँगेर बसेको छ, तिनीहरू पनि एक दिन सकिन्छन्। र पहिला त फर्केर आउँथे पैसा कमाएर, पलायन हुन्थे, बाहिर जान्थे, आजकल उताकै सिटिजनसिप लिएर बस्ने एउटा प्रथा चलिसकेको छ। र छोराछोरीलाई पनि त्यो उन्नत देशमा सजिलो छ नि त, one day they will come back. र अब यसमा चाहिँ मैले I don't know कसरी भने के भने, देशको माहौल खराब छ नि त, अन्त म कसरी बस्नु भन्दाखेरि अर्कोले सुन्छ, त्यसो भए देशको माहौल खराब छ भने कसले सिधा गर्छ त? देशको माहौल कसले बनाउँछ? त्यही बुढाबुढीले, त्यो गाउँमा बस्ने बुढाबुढीले जुन चाहिँ हिँड्नु पनि सक्दैन, तिनीहरूले कि यङले कि युथले देशको माहौल सपार्नु छ भने युथले नै गर्नुपर्छ, युथले नै सपार्नुपर्छ। फर्किनुपर्ने युथ नै हो। एक दिन देशको माहौल राम्रो हुन्छ एन्ड युथ तिमीहरू फर्किनुपर्छ। हो यो कुरा छ। अब प्रसङ्गवश त्यो मिलिरहेको छ अहिले भनेको कुराहरू नि।
जो यो सहरमा पहाड घुमेको छ।
होइन, यो छ पहाड मुभी छ यहाँ।
दाजु माटोको कुरा आइहाल्यो, यो माटो भूगोल 10 गजाको अर्थ जीवनमा चाहिँ कतिको रहेछ? किनभने तपाईँसँग जोडेर जोडिएर माटोको कुरा पनि गर्ने गर्छन् मान्छेले।
यस्तो हुन्छ भाइ, थटको उचाइ हुन्छ नि, कलाकारको थट अलिकति माथि नै हुन्छ। जो सही कलाकार हुन्छ, जो कला क्षेत्रमा जो लानु खोज्ने, साहित्य क्षेत्रमा जो आउनु खोज्नेहरूको थटको लेभल माथि हुन्छ। जस्तो अहिले हामी यहाँ बसिरहेको छौँ, यो धन्वन्तरी मन्दिर अलिक पर छ है, पर यो नारायण गोपाल चौक त निकै टाढो छ, टाढै देख्छौँ नि त। तर हामी सरर माथि उठ्यौँ भने नि सबै एकै ठाउँ देखिन्छ। त्योभन्दा माथि उठ्यौँ भने काठमाडौँ एउटै देखिन्छ, त्योभन्दा माथि उठ्नु सक्यौँ भने नेपाल एउटै देखिन्छ, त्योभन्दा माथि उठ्नुपछि इन्टरनेसनल सरहदहरू सिमानाहरू देखिँदैन। कहिलेकाहीँ प्लेनमा हामी जब जान्छौँ नि, कति बेला नेपाल छोडियो कति बेला इन्डिया पस्यो थाहा हुँदैन नि। सो अलिकति उचाइ थटको लेभल माथि राख्यौँ भने फेरि यो कुराहरूले माटो त्यहीँ पनि त त्यो मेची पारी र मेची बारीको कुरा गरौँ न, डाँडा त्यहीँ पनि छ, डाँडा काँडा त्यहीँ पनि छ त, मालसिरी त्यहाँ पनि बस्छ, वल्लोपट्टि पनि बस्छ। म त नेपाल र दार्जिलिङ है, यो एउटै भूभाग थियो पहिला। हामी अब त्यो इतिहासपट्टि नजाउँ। 3 वर्षसम्म दार्जिलिङ पुरा एरियाले कुन चाहिँ गभर्मेन्टलाई ट्याक्स दिनु थाहा थिएन उनीहरूलाई। त्यति बेला बङ्गाल बनेको थिएन, त्यो नेपालै थियो त्यति बेला। नेपाल गभर्मेन्टलाई ट्याक्स दिने कि इन्डियन गभर्मेन्टलाई ट्याक्स दिने थाहा थिएन। 3 वर्षपछि बङ्गालमा गएको भएर त्यसपछि ट्याक्स आएको। मतलब त्यो भूभाग हो ती कुराहरू। त्यसले गर्दाखेरि हामीलाई त्यो कुरोले डिस्क्रिमिनेसन कहिले पनि भएन। फेरि अर्को कुरो सिन्सियरिटी कस्तो हुन्छ भने आमाको मातृभूमि हो नि त यो है। मेरो मातृभूमि हिन्दुस्तान हो, आमाको मातृभूमि नेपाल हो। र संसारभरि जहाँ पनि नेपालीहरू छन् नि, उनीहरूले नेपाल भन्दैन, नेपाल भन्छ, मायाले निल्छ राम। र त आसामबाट खेदिन्छन् नि, दार्जिलिङ कालिम्पोङ कोही पस्दैन, सिधा नेपाल पस्छ। भुटानबाट खेदिन्छन् नि, खोइ त दार्जिलिङ कालिम्पोङ कोही गएन नि त, नेपाल आयो नि। नेपाललाई एउटा थटमा आमाको काख नै भन्छ अहिले मान्छेले। गाह्रो हुँदाखेरि कुदेर जाएन आमा भन्ने ठाउँ हो नेपाल। तर एक दिन हाम्रो युथ विथ प्रोग्रेसिभ थटसँग फर्किन्छ भन्ने एउटा त्यो कुराहरू हो। त्यो फिल गरेर त्यो थटपट्टि गएपछि अब कतिवटा कुराहरू यहाँ
होइन, विचार भावना उडानको कुरा आफ्नो ठाउँमा छ, तर व्यक्तिगत रूपमा पनि जस्तो एकदम झिझो र एकदम सिनिकल हुन्छ, तर नागरिकताको कुरालाई जोडेर कहिले होइन, कहिले चलचित्र विकास बोर्डले गर्ने व्यवहारको कुरालाई लिएर कठिनाइ त बेहोर्नु पर्ने हुन्छ नि।
नागरिकता कुरा जोडिन्छ है।
हजुर
हुन्छ हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। किनभने कतिवटा कुराहरूमा त्यो नागरिकताको प्रश्न जब लेख्छ नि त्यति बेला चस्स बित्छ, त्यति बेला चाहिँ अरे यार भन्ने हुन्छ। तर फेरि हो त है यार, अब के त एउटा देशको रुल एन्ड रेगुलेसन्स हो, त्यो फलो गर्नैपर्छ। र प्र्याक्टिकल कुरामा नेपालको आफ्नो रुल्स एन्ड रेगुलेसन्स त त्यसमा त्यो फलो गर्नुपर्छ बस्नु हो भने। अनि नागरिकताको प्रश्न जहिले पनि आउँछ, त्यो कुरालाई पहिला पहिला चाहिँ छस्स लाग्थ्यो, आजकल लाग्दैन पनि है। किनभने अब हामी त्यो एउटा ठाउँमा पुगिसक्यौँ जहाँ अब लिएर केही पनि फाइदा, मतलब त्यो लिएर यो गर्छु र त्यो गर्छु भन्ने कुनै ऊ पनि छैन। बसुन्जेल कहिले पनि समस्या भएन, कहीँ पनि रुकावट भएन। त्यसो गर्दाखेरि त्यो नागरिकताको प्रश्नले कहीँ पनि प्रब्लम समस्या आएन। र अब जिन्दगीको तर लास्ट लास्ट डेजहरू अब हामी अब अस्ताउने, किनकि थुप्रो साथीभाइहरू अस्ताएको देख्दा क्या त झसङ्ग पनि हुन्छु कहिलेकाहीँ। अनि जस्तो थियो त्यस्तै बसेँ, यस्तै बसेर यसरी नै काम गरियो। आमाको एउटा कुरो चाहिँ त्यहाँनिर नराम्रो कुनै पनि ऊ नछोड्नु र ऋण नछोड्नु भन्थ्यो क्या त, नछोड्नु है भन्नु भन्थ्यो। त्यो दुइटा चाहिँ नछोड्नु पाइनँ, त्यहीबाट बाँचेर निस्किनु पाएँ भने I'm happy.
दाजु, तपाईँ सच्चिदानन्द परमहंसको भक्त पनि हुनुहुन्छ, गुरु भन्नुभएको छ।
हो हो हो।
उहाँको एउटा चर्चित भनाइ पनि छ, हामी सधैँ जिउने तयारी गरिरहेका हुन्छौँ तर जिउन भने सकिरहेका हुन्नौँ। त्यस्तो लाग्छ?
मलाई मेरो गुरुले भन्थे कि त कहिलेकाहीँ जीने के लिए कुछ घर, एक मकान, कुछ पैसे, कुछ प्रपर्टिज, कुछ सामान चाहिए जीने के लिए, केही सामानहरू चाहिन्छ जिउनुको लागि। अन्त त्यो जिउने सामानहरू इकट्ठा गर्दैछौँ हामी, जम्मा गर्दा गर्दै गर्दा गर्दै बितिसक्छ त कहिले चाहिँ जिउने त भन्नुहुन्थ्यो क्या त। र यो सँगसँगै लानु, जिउनु र यो स्ट्रगल र सङ्घर्ष, सङ्घर्षमा जीवन खोज्नु, जीवनमा सङ्घर्ष गर्नु, त्यसो गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ, सोच सजिलो हुन्छ है।
यतिको वर्षको योगदान छ। यहाँ शब्दमा क्वाइन गर्ने शब्दहरू धेरै छन्, जस्तो सम्राट, हास्य सम्राट, निर्देशक सम्राट, महानायक, महानायिका, यस्ता शब्दहरूको क्वाइन पनि एकदमै हुने गरेको छ। फिल्मको सूची र कामको सूची हेर्ने दाजुको हो भने त महानिर्देशक जस्तो भइसक्नुपर्ने त उपाधिमा दाजु।
त्यो एक्चुअली त्यो चाहिँ म एकदम स्पष्ट के भन्छु भने हाम्रो थटमा महानायक राजेश हमाललाई किन भन्यो भने ऊ सम्पूर्ण हिसाबले महानायक भयो, मतलब सबैले माने नि त। अन्त फेरि अर्को कुरो उसको एटिट्युड जुन चाहिँ नयाँ जेनेरेसनको डाइरेक्टरहरूलाई उसले जुन पाराले सपोर्ट गर्यो नि, त्यो उनीहरूले भनेको यो हाम्रो महानायक हो भनेर। अनि ओके, अनि एउटा प्रेजेन्टेबल पर्सनालिटी र स्वर सम्राट पनि भने त्यो स्वर साँच्चै हो, त्यो गीतहरूको एउटा लेभल कहाँसम्म पुर्याउनु भयो उहाँहरूले। तर चलचित्र क्षेत्रलाई म महानिर्देशक हो भन्नु चाहिँ अहिले जन्मेको छैन। किन जन्मेको हुँदैन भने हामी सर्भाइभ गर्नु मात्रै खोजिरहेको छौँ। कसरी हुन्छ फिल्म बनाएर दुई चार पैसा कमाएर यो ठाउँमा बसिरहनु पर्ने, अर्को फिल्म बनाउनु पाउनु पर्ने, यो थटमा फिल्म बनाइएको छ। मलाई अहिले 20 करोड रुपियाँ दिएर लु फिल्म सोच भन्यो भने मलाई 6 महिना त टाइम लाग्छ मलाई कि त्यो 25 करोड 20 करोड चाहिँ कसरी सोचौँ भनेर क्या त। कस्तो हुन्छ भने एउटा प्रसङ्गवश नि, मलाई कसैले ल 25,000 रुपियाँ गोजीमा दिएर यो ब्रेकफास्टमा सक्नुपर्छ, एक पैसा पनि नबचाइकन सक्नुपर्छ भन्यो भने म सोच्नु मलाई समय लाग्छ क्या त, के खानु त 25,000को ब्रेकफास्ट के गर्नु मैले, होइन? तर अम्बानीको छोरालाई 25,000 क्या हो त, मतलब ब्रेक 25,000मा पनि ब्रेकफास्ट हुन्छ त भन्ला, होइन? सोच भनेको कुरो नि अहिले हामीलाई हाम्रो सङ्कीर्ण छ भाइ सोच। नेपाली डाइरेक्टरहरूले 1.5 लाखमा कसरी फिल्म बनाउनु त्यता सोच छ, 2 लाखमा कसरी कम्प्लिट, 2 करोडमा कसरी गर्नु, त्यति बेला हामी 25 लाखमा कसरी गर्नु, 30 लाखमा कसरी गर्नु, त्यो सोच थियो।
4 लाखमा बनेको रहेछ बाँसुरी,
4 लाख ए के अरे 4,75,000मा बाँसुरी बनेको है। अनि अहिले पनि त्यही सोच छ भाइ, कम्ती पैसामा कसरी फिल्म बनाउनु त्यही सोचमा छ। कोही पनि यसमा बिजनेस कम्युनिटी आउनुपर्छ क्या त। बिजनेस कम्युनिटीले धेरै पैसा कमाएर
जसरी परानमा आयो।
परानमा आयो है, पैसा राम्रो कमाएपछि चलो 20 करोड कमायो भने ल 40 करोडको फिल्म बना न त भन्ने एउटा कम्युनिटी आयो भने अनि त्यो डाइरेक्टरहरू खुलेर आउँछन् क्या त। नत्र भने त्यही हो, कति बजेट कति हो भन्दाखेरि 2 करोड, 150मा मिल्दैन भन्दाखेरि हाम्रो सोच खुम्चिएको छ भाइ, सोच खुलेको छैन, सोच खुलेर काम गर्नु पाएको पनि छैन। र जबसम्म त्यो समय आउँदैन तबसम्म महानिर्देशक जन्मिँदैन।
आफ्नै फिल्ममा जोडिएको बाटो र माटोको कुराबाट गफ टुङ्ग्यौँ दाजु। कहिलेकाहीँ एकान्तमा बसेर यस्ता बाटो माटोको कुरा पनि त बोध गर्नुहुँदो हो।
Of course, of course, of course, of course. यो गानाको प्रसङ्गमा त्यो एकपल्ट हामी अलिकति हिँड्नुपर्छ मेरो जग्गा, के अरे हामी गाडीमा त्यति बेला त अहिले घरमा गाडी पुग्छ, तर त्यति बेला चाहिँ अलिक माथि गाडी छोडेर त्यसपछि हिँड्नु पर्थ्यो, 15-20 मिनट हिँड्नु पर्थ्यो हाम्रो घर जाँदाखेरि। त्यहाँ हिँड्दै गर्दाखेरि दिमागमा आएको यो अब यो बाटो मेरो हो कि म यो बाटोको भन्ने कुरो। अनि त्यो गर्दाखेरि कहिले जन्ती हिँड्छ यो बाटोमा, कहिले मलामी हिँड्छ, कहिले हो त्यो त्यही प्रसङ्गमा यो लेखिएको गाना। र बाटो र माटो, यो माटोमा हाम्रो बाटो छ र यो बाटोले यो बाटो कहाँ लाने हो, बाटो मोडिएर गलत गएको छ भने भन्नु पर्यो। हामी व्यवस्था बदली गर्ने आएको त होइन, व्यवस्था बदली हामी गर्दैन, त्यत्रो ताकत हाम्रोमा छैन। तर एउटा सजेसन थ्रु फिल्म्स एउटा सजेसन दिन सकिन्छ। हामी यो हाम्रो माटोमा सजिएको हाम्रो बाटो के त्यहाँसम्म हामी बाटो देख्छौँ, त्यहाँ अगाडि बाटो छैन भने बाटो बनाउने हो कि, किनकि यहाँ पनि यो बाटो पनि त कसैले बनाइदियो नि त, हाम्रो पिता पुर्खाले बनाइदिएको यहाँसम्मको बाटो, यहाँबाट अगाडि बाटो छैन भने बाटो कता लाने हो, बाटो मोडिएर अलग छ भने यो बाटो त गलत ठाउँमा पो पुर्याउँदैछ त भन्ने हो भने सही ठाउँमा पुर्याउने बाटो खन्ने हो कि, मतलब हो त्यो फिल गर्नुपर्ने चाहिँ यसो गरौँ है भन्ने मात्रै हो फिल्मले चाहिँ।
Thank you दाजु, एकदम धन्यवाद।
ओके।